नमस्कार, म खगेन्द्र भण्डारी आज पनि उपस्थित भइसकेको छु एमएस वर्डमा। एमएस वर्डमा आज फेरि हामी नेपाली सम्बन्धी नै केही कुराहरू पढ्दैछौँ, जसमा नेपाली युनिकोड रोमनाइजमा हामीलाई आकार, उकार र एकारहरूको आवश्यकता पर्छ। त्यसको लागि हामीले यहाँ सानो एउटा चार्ट मैले यहाँ टाइप गरेर राखेको छु। यो चार्टमा म स्पष्ट चाहन्छु। के लेख्दाखेरि हाम्रो क हुन्छ र के का हुन्छ। के प्लस I के, के प्लस सिफ्ट I थिच्यो भने यस्तो के हुन्छ, यो खालको के। प्लस हामीले के प्लस you कु, सबै कदेखि ज्ञसम्ममा यही फर्मुला युज हुन्छ। मात्रै हाम्रो एबिसिडी पढेका छौँ र यता कख पढेका छौँ। एबिसिडी रोमनमा लेख्नुपर्ने हुन्छ भने कख स्वर व्यञ्जन वर्णहरूमा लेख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले कख जानिसकिसकेपछि यो सर्टकट कीहरू पनि हामीले पूर्ण थाहा पाउँछौँ। कु फेरि के प्लस सिफ्ट you गर्नु पर्यो। त्यस्तै गरी केई के हुन्छ, के प्लस ई गरेर के हुन्छ, के प्लस सिफ्ट ई कै, के प्लस ओ को, के प्लस डब्लु कौ, के प्लस सिफ्ट एम कम, के प्लस सिफ्ट सेमिकोलन कह हुन्छ। यसरी हामीले चाहिँ व्यञ्जन वर्णहरू कका के केहरू हामीले अध्ययन गऱ्यौँ। यता व्यञ्जन वर्णहरू हिजोको हाम्रो यहाँ माथि थियो है, यहाँ अदेखि अमसम्म छ, यो पनि पढेका छौँ। र यहाँ माथि हाम्रो क ख पनि छ, यो टेबल हेर्न सक्नुहुन्छ अगाडिको भिडियोहरूमा। यो सबै हामीले अध्ययन गरिसकिसकेपछि मात्र हामीले यो आकार उकारहरूलाई अध्ययन गर्नुपर्ने हुन्छ। र त्यस पछाडि फेरि हाम्रो एउटा सानो टेबल रहेको छ। यो टेबल चाहिँ सर्ट नेपाली किजहरू छ। यहाँ चाहिँ सिफ्ट भी गर्नुभयो भने चाहिँ चन्द्रबिन्दु आउँछ। के प्लस टी त लेख्छ, यस्तो खालको त लेख्छ। अल्ट प्लस 43 गर्दाखेरि चाहिँ हाम्रो प्लस आउँछ। अल्ट प्लस 0 150 गर्नुभयो भने माइनस आउँछ। अल्ट प्लस अल्ट 0 215 गर्दा इन्टु आउँछ। अल्ट गरेर 0 247 गर्नु भने भाग आउँछ। अल्ट 61 गर्दाखेरि इक्वल आउँछ। अल्ट 37 गर्दा पर्सेन्टेज आउँछ। अल्ट 58 गर्दाखेरि is to आउँछ। अल्ट 0 2384 गर्नुभयो भने ओम आउँछ। यसरी हामीले यहाँ सर्टकट भिडियोहरूलाई अनि लेखेका छौँ र यति आइसकिसकेपछि हामीले एटिसी गरेका छौँ। त्यहाँदेखि अझै पनि रहेका छन्, यदि छुटफुट भएकोमा यस भिडियोमा छुटे रहेकामा हामीलाई चाहिने यस्तो केही भयो भने लाइक सेयर कमेन्ट गर्दाखेरि तपाईँहरूले कमेन्टमा भन्न सक्नुहुन्छ र सब्सक्राइब पनि गरिदिनु हुनेछ भन्दै यस सानो भिडियोबाट म बिदा हुन्छु। धन्यवाद।